नमस्कार है।
हजुर नमस्कार।
ल है त, हाम्रो दाई चाहिँ एकदम सबैसँग काम गर्ने मान्छे चाहिँ उमेश हो भनेर चाहिँ यहाँहरूलाई मेरो भिडियो सम्पूर्ण भिडियो होइन, अहिलेसम्म 386वटा भिडियो छ होइन, त्यो भिडियोहरूमा चाहिँ यहाँहरूले देखिरहनु भएको छ।
ए बाबु। गुड।
र साथसाथै आज 81 दाईसँग भेट्न पाउँदा अति खुसी लाग्यो।
एक हप्ता भइसक्यो हाम्रो भेट भएको।
हाम्रो भेट भएको एक हप्ता, तर आज भिडियो बनाउने चान्स। नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो च्यानल उमेश भ्लग स्टार वानमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दैछु। र आजको विशेषता भिडियो अनि यो भ्लगिङ भिडियो चाहिँ यहाँहरूको माझमा मैले देखाउँदैछु। यहाँहरूले देखि नै सक्नुभयो र यहाँहरूले सम्पूर्णले चिनेको सुदूरपश्चिमको एकदम चर्चित र भाइरल जुङ्गे दाई भनेर भन्दाखेरि पनि केही फरक पर्दैन। र उहाँहरूले गर्नुभएको आजको यो बसको यात्रा, बसमा हिँड्दाखेरि पेसेन्जरहरूलाई गर्न पर्ने रेस्पेक्ट भन्ने सम्पूर्ण कुरा जति पनि अधिकांश हाम्रो ड्राइभर गुरुजीहरू जतिजना हुनुहुन्छ, अवश्य नै यो भिडियो एकचोटि हेरिसकेपछि यहाँहरूले पनि जस्तै गरी हाम्रो जुङ्गे दाईको जस्तो व्यवहार अनि त्यसको मानवलाई मानवताको व्यवहार गर्ने, रेस्पेक्ट गर्ने र हामी यात्रामा हिँड्दाखेरि एकदम सजिलो र अलिक रमाइलो तरिकाले हिँड्ने यो आजको यो भिडियो मार्फत यहाँहरू सम्पूर्णलाई मैले देखाउँदैछु। र साथसाथै दर्शकबिन, तपाईँहरू अहिले यहाँ यात्रा गरिरहनु भएको बस जेट एयर र नेपालमा पहिलोचोटि यात्रा गर्नेहरूलाई त अझै धेरैभन्दा धेरै रमाइलो र अनि रोमान्टिक यात्रा पनि हुनेछ। र आउने दर्शकबिन, हामीले देखाउने अधिकांश भिडियोहरूमध्ये आजको यो भिडियो रोमान्टिक अनि रमाइलो र रोचक भिडियो पनि हुनेछ। र साथसाथै आजको यो बस चलाउने गुरुजी अर्थात् ड्राइभर हाम्रो आफ्नै यहाँहरूले चिन्नुभएको अनुहार जुङ्गे दाई र साथसाथै हामीले गर्न पर्ने अधिकांश कुराकानी, गफगाफ र पेसेन्जरहरूलाई गर्नुपर्ने व्यवहारहरू, यी सम्पूर्ण कुरा यही भिडियो मार्फत देखाउनेछौँ। र विगतको दिनहरूमा जुङ्गे दाईले चाहिँ कुन गाडी।
के छ आजको यात्रा तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो।
आजको यात्रा एकदम रमाइलो लाग्यो, एकदम छिटो सरितो,
छिटो कहिले धेरै छिटो छ गाडी।
छिटो आइयो एकदम, नत्र 12-1 बजे ल्याउँछ अरू गाडीले।
छिटो आइयो एकदम। 12-1 बजे 2-3 बजे ल्याइदिने
सबैभन्दा बिहान फर्स्ट ल्याउने भनेको हजुरको गाडी।
अरू गाडी अहिले कोलपुरतिरै छन्।
कोलपुरभन्दा आज उस्तै होला कोही गाडी।
गाडी स्पिड भने धेरै छ
हाम्रो यो जेटिआर भर्जन 2 अब कर्णाली प्रदेशकै उत्कृष्ट बस। दाजु
सबैभन्दा राम्रो सिट यताउता व्यवस्था
छिटो छिटो ले छिटो।
ठिक छ नि है
यस्तो
हरेक चिज राम्रो।
यात्रा?
काठमाडौँ सहरमा यो पहिलो यात्रा होला यति छिटो आएको।
लाइफमा काठमाडौँ फर्स्टचोटि फर्स्ट आएको म त यस गाडीमा फर्स्टचोटि, नत्र 12-1 बजी हुन्थ्यो।
अब फेरि फर्केर है हाम्रो यात्रा गर्ने होइन त हजुर?
गर्ने नि फेरि, अब त एनी टाइम यसैमा हुन्छ मेरो।
ए ल, धन्यवाद हजुरलाई।
Thank you.
ल यात्रा कस्तो भयो भाइ जेटिआर बस भर्जन 2मा?
यात्रा एकदम धेरै राम्रो भयो है, एकदम धेरै राम्रो भयो।
एकदम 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 बवाल।
अनि म त सोचे पनि थिएन कि म 10 बजेसम्म, 8 बजीसम्म म छिन्चु पुग्छु भनेर।
अनि
अहिले त हामी त धेरै छिटो पुग्यौँ।
कहाँ हो यो?
अरे ल सर नमस्कार हजुर, के छ त यात्रा कस्तो लाग्यो आजको?
एकदम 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 राम्रो। नमस्कार। एकदम राम्रो, सुरक्षित यात्रा आइयो, चाँडै पनि आइयो। अब खाना खाने ठाउँ पनि ठिकै थियो, एकदम राम्रो थियो खाना पनि। जो सबै सबै राम्रो लाग्यो मलाई।
एकदम हाम्रो खाना चाहिँ अब घरमै हुन्छ, मिठो खाना।
अँ।
Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ। र साथसाथै आज चाहिँ म विशेष गरी हाम्रो जे होस् एक हिसाबले भन्दाखेरि अब नाइट बसहरूमा चाहिँ सबैले चिनेको र एकदम सबैले मन पराउने मुख्य अनुहार यहाँहरू सम्पूर्णलाई कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला होइन। जुङ्गे दाई भनेपछि चाहिँ एकदम चर्चित र अनि भाइरल पनि हुनुहुन्छ है। विशेष उहाँको अनुहारलाई चाहिँ केही विशेष छोटकरी उहाँसँगको काहीँ छोटो भ्लग बनाउँ कि भन्ने सोच विचार गरिरहेको छु।
गुड,
र अब दाइले पर्मिसन दिनुहुन्छ दिनुहुन्न मलाई अलि थाहा छैन। ल है त गाइज,
ओके गुड।
नमस्कार है।
हजुर नमस्कार।
ल है त, हाम्रो दाई चाहिँ एकदम सबैसँग नम्र अनि सबैसँग एकदम मिजासिलो दाईलाई चाहिँ आज भेट्न पाउँदा धेरै खुसी लाग्यो।
ए बाबु। हामी पनि खुसी छौँ एकदम।
अनि किन भन्दाखेरि अब अलिकति म चाहिँ अब धेरै किसिमको गाडीहरू बनाइरहेँ, यहाँहरूले हाम्रो च्यानलमा धेरै गाडीहरू देखिरहनु भएको छ होइन। गाडीहरू चाहिँ पूर्व पश्चिम जहाँसुकै चल्ने गाडीदेखिबाट लिएर प्लेनसम्मको काम गर्ने मान्छे चाहिँ उमेश हो भनेर चाहिँ यहाँहरूलाई मेरो भिडियो सम्पूर्ण भिडियो होइन, अहिलेसम्म 386वटा भिडियो छ होइन, त्यो भिडियोहरूमा चाहिँ यहाँहरूले देखिरहनु भएको छ।
गुड।
र साथसाथै आज 81 दाईसँग भेट्न पाउँदा अति खुसी लाग्यो।
एक हप्ता भइसक्यो हाम्रो भेट भएको।
हाम्रो भेट भएको एक हप्ता, तर आज भिडियो बनाउने चान्स मौका चाहिँ अहिले मात्रै मिल्यो क्या दाई। त्यही भएर एकदम दाईलाई पनि धन्यवाद, thank you so much.
ल ठिक छ, बनाउनुहोस्, राम्रो गर्नुहोस् युट्युबमा।
किनकि हाम्रो युट्युबलाई चाहिँ अब कतिजनाले चाहिँ दाईको भिडियो हेरिरहनु भएको छ होइन, दाईले चाहिँ अब प्रमोसन गरिदिनु पऱ्यो क्या भाइको, आफ्नो मात्रै सब्सक्राइबर अब 5 लाख पुग्न लागिसक्यो दाईको।
हुन्छ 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 हुन्छ, हस्।
अब मलाई पनि यसो केही विशेष
होइन, हाम्रो हेर्ने दर्शकहरूले हाम्रो उमेश सरलाई पनि यसो साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है हजुर।
ल जतिजनाले जुङ्गे दाईको भ्लग हेर्दै हुनुहुन्छ होइन, र साथसाथै जुङ्गे दाईको मात्र नभएर जुङ्गे दाईको भाइ उमेश यहाँलाई पनि हेरिदिनु होला होइन।
गुड। हस्, सबैजनाले साथ सपोर्ट गरिदिनु होला उहाँको च्यानललाई।
र आउने दिनहरूमा अनि सबैजनाले चाहिँ होइन साथ सपोर्ट गरिदिनु होला, गरिदिनु पनि भएको छ होइन अहिलेसम्म। जेमा नि अब एउटा सानो भ्लग समय मिलाएर भ्लग चाहिँ कहिलेकाहीँ हाल्ने भ्लगलाई पनि 5000 सब्सक्राइबर पुग्नु भनेको एकदम खुसीको कुरा पनि लाग्छ। र अब आउने दिनहरूमा यहाँहरूले माया गरिदिनु भयो भने मैले जे होस् यसो खाजा खाने पैसा पनि कमाउन सक्छु युट्युबबाट होइन, आशा राखेको छु।
गुड जब। आउँछ, आउन सक्छ, बसाइ छ।
गाडी चाहिँ एकदम खतरा छ होइन, यो गाडीमा चाहिँ यो बाहिर पनि देखाइदिन्छु मैले, एकदम न्यू ब्रान्ड भइसकेपछि देखाउँछु।
देखाइदिनुहोस् बाहिर गएर पनि बरु हाम्रो होइन।
अहिले यो भित्रको भाग छ है।
हजुर बोला।
अब यी अधिकांश भिडियो जुङ्गे दाईको यात्राको क्रम कहाँदेखिबाट कहाँसम्म रहेछ भन्ने कुरा आजको यही भिडियो मार्फत यहाँहरू सम्पूर्णले अवश्य नै देख्नुहुनेछ। र देश तथा विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाई सम्पूर्णलाई आजको यो दुःखको वेदना, दुःख कष्ट गर्दै रुकुमदेखि रोल्पासम्म, रोल्पादेखि डोल्पासम्म, मुगुदेखिबाट कहाँ कहाँ टाढा टाढा पहाड पर्वतमा घुर्दै गरेको यो जुङ्गे दाईको जिन्दगीको कथा र व्यथा भने जस्तै आजको यो भिडियोमा यहाँहरू सम्पूर्णलाई देखाउँदैछु यो भ्लग। साँच्ची नै दर्शकबिन, उमेश भ्लग स्टार वानले आजसम्म हरेक किसिमका भिडियोहरूलाई चाहिँ यहाँहरूको सामुन्ने देखाउने गरेको छु र साथसाथै आजको यो भ्लग पनि यत्तिकै रमाइलो अनि रोमान्टिक र दुःखलाग्दो दुःखदायक घटनाको विषयमा विशेष हुनेछ। साँच्ची नै दर्शकबिन, गुड्दै गरेको गाडी सडकको किनारमा पुगेपछि कतिको मन रोला र कतिको वेदना, दुःख र कष्ट को कहानी यो जुङ्गे दाईकै मुखबाट यही भ्लग मार्फत तपाईँहरूलाई सुनाउँदैछु। आउनुहोस्, जुङ्गे दाई के भन्दै हुनुहुन्छ र कसरी यो गाडी यति सडकको छेउसम्म पुग्यो भन्ने कुरालाई अधिकांश कुरा यो भिडियो मार्फत जुङ्गे दाई आफ्नै मुखबाट सुनाउँदै हुनुहुन्छ। विगतका दिनहरूमा कसरी गयो र अहिलेसम्म कसरी यात्रा चल्दैछ भन्ने कुरा यही भ्लग मार्फत।
बढाउन खोजेछन् बुढाले, बढाइरहेको रहेछन्। अनि एकजना मान्छे चाहिँ तिनीहरूको ग्याङको एकजनाले चाहिँ त्यहाँ बाटोमै पिसाब फेरेर बसिरहेको रहेछ रक्सी खाएर। अनि नजिकै पुग्ने बेलामा चाहिँ ऊ चाहिँ झ्याप्पै एकदम हात फैलाएर अनि गाडीसँग ठोक्किन आइदिएछ। अनि त्यही बेलामा चाहिँ गुरु अब एकदम आत्तिएछन् होइन, अब एक सेकेन्डमा नै हो कि एक्सिडेन्ट हुने भन्ने कुरा होइन। अनि एकदम आत्तिएछन्। अनि टक्क अब गाडी यतातिर काटेर स्वाट्ट उता निकाल्दाखेरि चाहिँ यसरी गाडी झुन्डेको रहेछ। तर एकदम धेरै धेरै धन्यवाद यार भगवान्लाई, आज चाहिँ बचाएकै हुने यार। जे भयो सो भयो, अब छोडिदिउँ। गाडी पनि बच्यो, मान्छे पनि बाँचे, यही नै ठुलो कुरा हो। बरु अब यो गाडीलाई चाहिँ कसरी निकाल्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अब यहाँ नजिक कता कन्स्ट्रक्सनको काम चालु छ, त्यही पनि अहिले लकडाउनले गर्दाखेरि कन्स्ट्रक्सन पनि बन्द भएको होला। तर पनि हामीले यहाँको मान्छेसँग कन्ट्याक्ट गरेर चाहिँ एउटा जेसिबी मेसिन अलिकति टाढा 1-1.5 घन्टा टाढा काममा लागिरहेको छ अरे। अनि उसलाई चाहिँ घन्टाको 4500 तिरेर अब यो गाडी झिक्नको लागि बोलाउँदैछौँ हामी। हेरौँ अब कति बेला आउँछ अनि निकाल्छ निकाल्दैन। र फेरि पनि म तपाईँहरूलाई मैले अब यो बाटोमा हिँडेर अनि अनुभव गरे बापत होइन, केही सिकेका महसुस गरेका कुराहरू चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु होइन। हेर्नुहोस्, यो जुम्ला रोडमा हिँड्नलाई दैलेखबाट सुरु भएपछि दैलेख, कालीकोट, जुम्ला, मुगु यो बाटो यो एरिया भनेको एकदम के भनौँ अबुझ मान्छेहरू भएको जस्तो लाग्छ है। यदि दैलेख, कालीकोट, जुम्लाको यदि कोहीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया दुःख नमान्नु होला।
मैले चाहिँ अब सबै मान्छे उस्तै हुन्छन् त भन्न सकिनँ, तैपनि मैले अब यताको ठाउँमा त्यस्तै मान्छेहरू मात्रै भेटाएको, त्यस्तै घटना मात्रै घटेको, आफूसँग त्यस्तै महसुस भएको हुनाले म यो भन्न चाहिँ बाध्य नै भएँ। अहिले जुन यो हाम्रो घटना भयो गाडी पल्टिने, यति भइसकेपछि हामीले त्यो केटाहरूलाई रोकेर राखेका थियौँ। त्यहीँ नजिकै पुलिस चौकी थियो, हामीले पुलिसलाई बोलायौँ होइन। अनि पुलिसलाई बोलाएर उहाँहरूले यस्तो यस्तो गर्दा चाहिँ हाम्रो यस्तो यस्तो भयो भन्दाखेरि अब त्यो केटाहरूले पुलिसलाई नै टेरेनन् होइन। अनि त्यहाँबाट त्यहाँ धेरै पब्लिक पनि जम्मा भयो, एकदम माहौल कन्ट्रोलभन्दा बाहिर गइसकेको थियो। अनि त्यसपछि अब हामीले चाहिँ अब उनीहरूले अन्तिममा कसरी कसरी लास्टमा धेरै पछि चाहिँ त्यो केटाहरूलाई जबरजस्ती अब कसरी हुन्छ चौकीमा लग्यो होइन। अब हामी चाहिँ यत्तिकै बस्यौँ। सो यो ठाउँ भनेको कालीकोटको सेरीघाटबाट माथि लाग्ने उकालो भयो होइन, अलि पहिला रे। अनि अन्त अन्त ठाउँहरूमा जहाँ जहाँ अलि जङ्गल हुन्छ त्यो ठाउँमा जति बेला ट्रकहरू चल्थेन, ट्र्याक्टर चल्थ्यो, त्यति बेलाबाट नै एक्लो एक्लै आएको गाडीहरूलाई रोकेर पैसा माग्ने, सामान लुट्ने त्यस्तो सिस्टम चल्दै आएको थियो अरे। त्यसो अझै पनि लागु छ जस्तो लाग्छ। यहाँ एक्लै एक्लै हिँडेको भेट्यो भने अनि यहाँ त्यस्तो टोली भेट्यो भने अझै पनि त्यो लुटपाट अनि चोरी यस्तो कुराहरू हुन्छ। सो तपाईँहरू अब यता जुम्ला रारा कतै घुम्न आउँदै हुनुहुन्छ भने एक्लै नहिँड्नु होला, साथीहरूसँग हिँड्नु होला भनेर मैले चाहिँ यो सजेस्ट गर्न चाहेँ। र यदि जुम्ला कालीकोटको साथीहरू कसरी हेर्दै हुनुहुन्छ यो भिडियो भने कृपया चित्त नदुखाउनु होला। अनि मैले चाहिँ यो महसुस गरेर नै अनि आज तपाईँहरूलाई म भन्दैछु होइन। अनि हामीले यो जुम्लाको ट्रिपमा चाहिँ धेरै महसुस भयो, उताको मान्छेहरूको बानी व्यवहारहरू सब, हाम्रो यतातिरको मान्छेहरू केही भयो भने यताउता सहयोग गर्ने बोलीचाली हुन्छ होइन, तर यतातिर हुँदो रहेनछ क्या जुम्ला कालीकोटतिर। साह्रै दुःख लाग्यो है योचोटि। साथीहरू अहिले चाहिँ ब्याकलोडर जेसिबी आइसकेको छ होइन, यो मेसिन। अब हाम्रो गाडी एकदम धेरै झुल्लेको छ। हामीले स्काभेटर बोलाउन खोजेको थियौँ, तर स्काभेटरको प्राइस चाहिँ एकदमै महँगो भयो। सो 6000 प्रति घन्टा हो कि कति त्योभन्दा बढी भन्दै थियो, एकदम महँगो भयो। सो हामीले यो 4500 वाला बोलाएका थियौँ र त्यो फेरि टाढा रहेछ धेरै, आउन नै टाइम लाग्ने भयो र हामीसँग चेन पुग्नु पनि थिएन। अनि पावर पुगेन कि जस्तो छ यसलाई।
ल दाइ, अब अन्त्यमा मेरो च्यानल हेरेर बस्नेलाई के भनिदिनुहुन्छ त होइन?
सबैलाई नमस्कार, धन्यवाद। हाम्रो उमेश सरलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है।
है त सुर्खेत।
हामी अहिले ग्यारेजको बसाइ छ, अलि त्यस्तै छ काम धन्दा, छपक्क बसाइ छ।
ल अब दाइको गाडीको केही विशेष झलक, गाडी चाहिँ एकदम खतरा छ होइन यो गाडी।